साली भेना आउँदैछ है। खुसी दिदी भनेको त।
दिनुहोस् न।
Hello everyone, welcome back to my YouTube channel. के छ हजुरको सन्चो बिसन्चो आयो हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू, हजुरको माया साथ सपोर्टले। आजको भिडियो चाहिँ मेरो स्पेसली खुसी भदैनीको लागि हो। हजुरहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला साथीहरू। त्यसै कारणले खुसी भदैनीलाई चाहिँ सर्वप्रथम शुभ जन्मदिन भन्न चाहन्छु। भदैनीलाई चाहिँ आज मैले उसको लागि स्पेसल्ली केक बनाउँदैछु भन्ने कुरो थाहा छैन। त्यस कारणले एकदम गोप्य रूपमा है साथीहरू, मैले चाहिँ भदैनीको लागि केही सामानहरू लिएर छु साथीहरू। मैले यो सुजीमा चाहिँ दुध, दही, बिस्कुटहरू, यो नरिवल, यो बदामहरू थोरै थोरै मिसाएर चाहिँ नर्मल केक बनाउन लागेको छु कि साथीहरू। मैले सुजीको कस्तो बन्छ हजुरहरूलाई म जस्तो बन्छ त्यस्तै देखाउने कोसिस गर्नेछु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है साथीहरू। फेरि पनि भदैनीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। मैले चाहिँ एक कचौरा सुजी लिएको छु है साथीहरू। एक कचौरा सुजी राखेँ मैले। त्यसपछि यहाँ दही छ, यो दहीलाई पनि राखेँ मैले। त्यसपछि यहाँ चिनी छ, यो चिनीलाई पनि मिक्स गरेँ मैले। त्यसपछि चाहिँ मैले फेरि यहाँ एक कचौरा दुध छ, यो एक कचौरा दुध पनि ढालेँ राखेँ। एकदम तातो तातो छ है साथीहरू यो दुध चाहिँ। त्यसपछि मैले यहाँ थोरै सोडा छ, यो सोडा पनि राखेँ है साथीहरू। अब यसलाई चाहिँ बिस्तारै मिक्स गर्नुपर्छ साथीहरू। यो मजाले मिक्स गरेर म यसलाई मिक्स गर्दैछु साथीहरू। मैले चाहिँ यसलाई राम्रोसँग मिक्स गरिसकेको छु साथीहरू। अब यसलाई चाहिँ एकछिन ढक्कन लगाएर राख्यौँ लगभग 15-20 मिनट। यो चाहिँ ओरियो बिस्कुट है साथीहरू। यो बिस्कुटले चाहिँ अलिकति कालो कलर ल्याउनको लागि राख्न लागिरहेको छु मैले। अब चाहिँ हामी यो भाँडामा बनाउँछौँ। यो भाँडामा चाहिँ थोरै तेल लाउँछौँ है, किनकि पछि उकाउनु सक्दैन नि त। त्यही भएर हामी चाहिँ यहाँ तेल लगाउँछौँ। अब चाहिँ यहाँ तेल लगाइसकेको छौँ हामीले। यहाँ चाहिँ अब थोरै अनि मैले ओरियो बिस्कुट भनेको छु नि, त्यो ओरियो बिस्कुट चाहिँ थोरै कलर ल्याउनको लागि, यो फेदमा चाहिँ कलर ल्याउनको लागि मैले थोरै ओरियो बिस्कुट राखेँ है साथीहरू। साथीहरू अब चाहिँ हामी अहिले मिक्स गरेको सुजी, दही, दुधहरू यो सबै एकै ठाउँमा थियो, यसलाई चाहिँ अब राख्छु मैले। हामीले चाहिँ यहाँ राखिसकेको छौँ। अब फेरि माथिबाट पनि मैले थोरै कलर राख्छु। हाम्रो मम्मीको डिजाइन हो, सधैँ एउटै डिजाइन हुनुपर्छ भन्ने छैन नि त है गाइजहरू। यो चाहिँ हाम्रो एकदम स्पेसली फरक डिजाइनको कि आज ह्याप्पी बर्थडे त मुखले भन्यो भने यहाँ लेखेको मात्रै ह्याप्पी बर्थडे हुनुपर्छ भन्ने छैन नि त भेटी। त्यसै कारणले मैले नयाँ डिजाइन बनाउँदैछु आज खुसीको लागि। रेडी भयो। अब यता आउनुहोस् त। यहाँ चाहिँ हाम्रो पानी तातिरहेको है साथीहरू। हाम्रो घरमा यस्तै भाँडा छ, हामीले यस्तै डिजाइनले पकायौँ। जस्तो छ त्यस्तैमा चाहिँ त्यस्तै भाँडा चाहिँ हामीले युज गर्नुपर्छ। त्यसै कारणले अब हाम्रो यो केक केही समयपछि तयार हुन्छ अनि हजुरहरूलाई हामी देखाउँछौँ है त कस्तो भयो भनेर। हेर्दै गर्नुहोला। हेर्नुहोस् है गाइजहरू, हाम्रो केक यस्तो बन्दैछ। अहिले चाहिँ हल्का गिलो गिलै छ, मिठो मिठो बन्दैछ। फाइनली गाइज हाम्रो केक तयार भइसकेको छ। यहाँ देखाउ त हाम्रो सुजीको केक कस्तो हुन्छ है। अब म यसलाई पल्टाएर देखाउँछु कोसिस।
बिस्तारै।
यो फर्स्टचोटि ट्राई गरेको है मैले साथीहरू, कस्तो हुन्छ थाहा छैन। यो बिग्रिन नि सक्छ।
त्यसरी नपल्टाउनु।
वा कि होइन नि?
अब यो क्रिम लगाइदिने केकमा।
क्रिम लगाएर मिठो हुन्छ।
पह पह। साथीहरू, यो चाहिँ डढे जस्तो देखाएको छ, तर यो डढेको होइन कि। अनि हामीले ओरियो बिस्कुटको यो राखेको थियो नि त कालो फेदमा यहाँ हो, त्यसको हो यो होइन। तर यो चाहिँ दायाँ र बायाँको चाहिँ बिचमा चाहिँ भएन चाहिँ कि यो ओरियो बिस्कुटको कालो हो, तर यो चाहिँ पल्टाउँदाखेरि राम्रो चाहिँ भएन। फेरि म अर्कोपट्टि माथिल्लोपट्टिको मात्रै देखाउँछु। मतलब यो चाहिँ यसरी राख्ने हो क्या केक। आमामा, यो चाहिँ ठिक छ है साथीहरू, यति चाहिँ ठिक छ। अब सोचेको जस्तो चाहिँ अझै बनेन होइन, तर पनि यतिको ठिकै छ। अब हामी यही केक लगेर चाहिँ खुसीलाई सरप्राइज केक दिन्छौँ। यो चाहिँ ओरियो बिस्कुटको त्यो कालो चाहिँ डढे जस्तो आउँदो रहेछ, तर अर्कोचोटिबाट यो बिस्कुट पनि नहाल्दा होला जस्तो लाग्यो मलाई चाहिँ। यतिकोमा पनि ठिकै छ अब है, राम्रै भनिदिनु होला है।
हाल्दै अनि त्यो
अब हामी खुसीकोमा जान्छौँ, हजुरहरू भिडियो हेर्दै गर्नुहोस् है साथीहरू, त्यही खुसीकोमा भेटौँला। फाइनली गाइस, हामी चाहिँ खुसीकोमा जान आएको। पानी परिरहेको छ, बाबुले छोडेर पानी पर्यो पानी। ल हाम्रो खुसीको बर्थडे केक चाहिँ यस्तो भयो है साथीहरू। हामी चाहिँ खुसीलाई लिन जाँदैछौँ गाइजहरू। आज चाहिँ हाम्रो खुसी बहिनीको बर्थडे हो। साली भेनाको कमदार यहाँ गफ चलिरह है।
के हो रे?
साली भेनाको थाहा छ, साली भेनाको यहाँ कुरो के परेको छ, अनि पछि भनौँला है।
के कुरा?
यो चाहिँ भेना भाइ हो है, यो मेरो छोरो। यो चाहिँ साली दिदी हो, अनि पछि भनौँ।
के कुरा?
यो चाहिँ मेरो भदैनी।
मम्मी यता देखाउनु त।
अब हामी जाँदैछौँ।
मम्मी यता देखाउनु न। नुस्सा यहाँबाट भिडियो बनाउने हो।
अब सानो सानो कता जान्ला? ऊ साली भेना आउँदैछ है, साली भेना आउँदैछ उनीहरूको। अहिले होइन, साली भेना ल्याउँदैछ है, ल्याउँदैछ।
बस्दै कसले तँलाई यसरी गर्न?
कुर्सीमा राख्दै, कुर्सीमा। सबैजनाले ह्याप्पी बर्थडे भन खुसी दिदीलाई। उता जाऊ, उता जाऊ, उता जाऊ न।
गर मलाई देखाउनु पर्छ।
अँ ल भयो, यो चिटिङ भयो, खुसीले चिटिङ। खुसीले चाहिँ पहल नगर, तिमीले जान्दै। आइया, happy birthday Khushi, happy birthday, happy birthday Khushi.
कति राम्रो केक!
आहा, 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 राख राख, ओइ पछि पछि पछि। खुसीको मुख हेर न, खुसीको मुख त्यहाँ, खुसी दिदीको मुख हेर।
चक्कु।
केक हाल खुसीलाई। केक कस्तो लाग्यो खुसी दिदी? केक
बबाल।
कस्तो छ अरे? राम्रो लागेन?
होइन, राम्रो हो।
ल ल, अब केक काट्नु, यो बालौँ।
यो त नबाल्नु होला।
यो दुइटा चले हेर्नु त। ल लाइटर बालिदिनु भाउजू। ल ह्याप्पी बर्थडे भन्नु सबैजनाले। लाउन है, फोटो खिच्छ। Happy birthday Khushi, happy birthday, happy birthday Khushi दिदी, डियर खुसी। खुसी त टुवा परिरहेको त किन हो, के भइरहेको? हाम्रो खुसी केक देखेर चाहिँ एकदम टुवा परिरहेको। आजको स्पेसल केक यस्तो खाना पर्छ बहिनी, यस्तो खाना पर्छ, यस्तो दुःख गरेर ल्याइएको केक छ, तर के गर्नु मेरो बहिनी।
के हो?
ए भाइ पो गयो। ल ल ल, साली भेना मिलेर केक काट्दैछ यहाँ चाहिँ।
तँलाई पो हानिनु त मैले त, अनि के गरेँ त फेरि? ह्याप्पी बर्थडे छोरी मुसाई।
खुवाउनु त खुवाउनु। यो क्रिम लागिँदैन, यस्तो क्रिम लाग्नुहुन्न के, त्यही भएर
हार्मफुल हुन्छ।
हार्मफुल हुन्छ। टिका ल्याउनु, टिका पाउँछु यहाँ आफै खा नि त हो। ल ह्याप्पी बर्थडे। वा खुसी दिदी भनेको त यामा हो, मिठो हुन्न भन्ने मान्छेले त केक त अति खा।
मिठो गम्लो भएर
टिका त्यही भाउजू।
के छ
आमामा मलाई रे।
त्यता नलाइ नै हुन्छ।
ल ए बहिनीलाई खुवाइदिन्छ पहिला, भाइ आँ गइरहेको थियो।
उता अघि खुवाएन भने।
अब ल खुवाइदियो खुवाइदियो भाइलाई। ओ जुठो खाँदैन नि उसले। यामा हो खुसीले त भाउजू अलिअलि खा।
आफै खाउनु
खाऊ खाऊ, तिम्रै लागि बनाएको खाऊ।
बर्थडे बोय त
बर्थडे गर्ल चाहिँ नटी भयो आज त यार कम।
कलरको खाँदैन।
म खान्छु।
खाँदैन, म खान्छु नि।
वा ल ताली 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 साली भेना केक खाने कार्यक्रम भइरह। यामा हो भाउजू हेर्नु त, यो त गम के यस्तो पसिना आयो मलाई त। यति राखेर गर है। अब मलाई चाहिँ केक खुवाउँदैन गर्नु न कि।
उसिनो भएको न न
म ब्ल्याक कलर खान्न। सानी केक खानु। सानीले केक खाने, सानी खाने।
केक काट्यो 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 हाम्रो केक। ह्याप्पी बर्थडे खुसी।
खुसीको त आँखा नै कस्तो देखे यहाँ भिडियोमा।
न न न ल खुसी ह्याप्पी
के भयो?
कस्तो चम्किरो देखे यहाँ।
बर्थडे
म अगाडि गरेँ।
ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे खुसी।
ए
मलाई पनि हो
सानीको भिडियो, सानीको सानी।
एकदम मिठो भइरहेको
ब्ल्याक कलरको खाइदेऊ, म अरू सबै खान्छु।
हेर्नुहोस् है गाइजहरू, मैले बनाएको केक यति मिठो मानेर खाएको नि।
बदाम।
अनि सुरुमा चाहिँ यो मन कस्तो कस्तो भएको थियो होला, अहिले चाहिँ यस्तो मिठो गरेर यो दिदी बहिनीले यहाँ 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 भाइले पनि।
बदाम। बदाम।
आमामामा खाऊ खाऊ, जिन्दगी म छ भने चाहिँ खाऊ कि।
के भन्यो है मान्छे?
अहिले पछि खुसी आज क्या यो चाहिँ भेना भाइ हो, यो चाहिँ साली दिदी हो।
के छ?
यो भेना भाइले के भन्यो भने नि आज भाउजू म खुसीलाई चुरा लगाइदिन्छु रे, चुरा।
साली भेडा
तर चुरा चाहिँ ल्याएन है, मैले ल्याउनु नदिएँ।
किन नल्याएको?
चुरा ल्याइदिन्छु दिदीलाई, चुरा ल्याइदिन्छु घरमा चुरा पाएको एउटा, अनि दिदीलाई चुरा लगाइदिन्छु भने भने गरेँ। अनि मैले हुँदैन, हरूले सालीलाई चुरा दिएर फेरि बैना पट्टा गऱ्यो भन्छ भने मैले ल्याउनु नदिएँ। ल गाई टिका लगाइदियो। अनि दिदीलाई माया गरेँ भने है आफ्नो दिदी यो हाल्यो हाल्यो
यसो पुरा टिका लगाउनु चुरा लगाइदियो कि तिमीले किन नलाइदिए?
चुरा ल्याइदिन्छु भनेर। ह्याप्पी बर्थडे खुसी दिदी। आमा तर भयो।
एज लडेको स्थिति छ।
यो त
हो ल ल ल भयो, देखाइदेऊ।
के हो सिन्दुर लगाइदियो क्या यहाँ लगाइदिया त।
कसले भनिसक्यो?
ल नमस्कार गरिदिनु हो।
धन्यवाद धन्यवाद।
ल ल तिमी आऊ,
के
ल दिदीलाई टिका लगाइदेऊ।
चुरा बिहा गरेर
नगर नि छोरो,
यस्तो लाइन टिका लगाइदिनुपर्छ।
लगाइदेऊ नि छिटो।
मेरो लुगामा लगाइसक्यो। ल।
नगर न, के हो त्यो बाबु नानी आज दिदी? ओ के हो
एउटा ठाउँमा भयो कि त्यो भएर अर्को ठाउँमा लगाएर।
यो तिहार हो नानी?
ल ल, एउटा ठाउँमा लगाइदिनु।
ह्याप्पी बर्थडे दिदी भन।
बिहा।
ओ के हो?
लिनुहोस् न।
हुँदैन।
ल लिनुहोस् न। हुँदैन।
उनीहरूले भिडियो बनाएर।
दिनुहोस् न त।
मेरो त अनि
नमस्कार गर दिदीलाई नानी,
मेरो हेर
देऊ न, खाइदिन्छु।
दिदीलाई नमस्कार गर। ल हेरौँ हेरौँ हेरौँ।
लाग्छ यो बोतल। हेर एकछिन एकछिन एकछिन, मैले किन ल्याएँ बोतल, यसको रिजन सबैलाई खोले।
तिमी केटी गरेर
ल रिजन भन।
पढ्न खोल्न रिजन
कसले तिमीले भन्ने कि खुसीले भन्ने रिजन चाहिँ?
म यसले भन्छ। ल खोज्छ यसले। ल खोज न यहाँ के हो।
किन देऊ न, खाइदिन्छु, कस्तो खाइदिन्छु।
मलाई के थाहा। हे
ताली ताली।
पानी नखाएर
तोड न।
किन नानी, किन तिमीले त्यो बोतल ल्याइदियो भन त?
पानी नखाएर हो। मैले अस्ति नै भने भएर के त ह्याप्पी भएर।
त्यहाँ खुसी भए भएर।
लाबुबु यो त लाबु
ए बिहानै बिहानै।
आज
पर्दैन पर्दैन।
ह्याप्पी दिन हो नि त, अनि त्यही भएर बोतल पनि हो त नि। आज दिन पनि ह्याप्पी, खुसीको नाम पनि ह्याप्पी खुसी, अनि आज बर्थडे पनि ह्याप्पी ह्याप्पी।
एकछिन एकछिन, यो खुसी, यो क्रिङ्कल है, अनि यो त यो उत्सव, यो म यो म यो म यो म यो म यो सब बोटोकै है उसको साथीले
लाबुबु, यो लाबुबु, यो म, यो म, यो म, यो म, यो
ए बोतल पनि
नल्याइदियो।
म, यो म, यो म, यो म,
पुरा तिमीहरूको छ।
यो म यो म
यो त लाबुबु हो नि।
ल भयो भयो, ल ल भयो भयो।
यो लोग्ने बोतल।
दिदीलाई न पानी धेरै खानुहोस् भन न।
म 5 रुपियाँ दिन्छु।
केक बनाउँदा बनाउँदा गाइजहरू मलाई केक मिठो लाग्यो।
उही कस्तो नदेखे पारामा, कस्तो नराम्रो आयो भने म
टिका लाइन्छ है मेरो भदैनी, एक मात्र भदैनी मेरो आऊ टिका लाउनलाई। मेरो एक्ली भदैनीलाई मैले टिका लगाइदिँदैछु। यहाँ कति ठाउँमा लगाइदिनु हो त यार, म पनि अर्कै ठाउँमा लगाइदिन्छु।
ए नि लै
खुसीको तिनवटा टिका।
ए नि लै।
अब सबैभन्दा लास्ट राम्रो ल, किनकि एउटा भाइले छुट्टी लगाइदियो, एउटा बहिनीले छुट्टी लगाइदियो, म मात्रै कस्तो त कता कता लगाइदिनु।
के छ त मलाई लाउनै बाँकी छ नि के छ।
ह्याप्पी बर्थडे बहिनी, राम्रोसित पढेस्, कसैको नजर नलागेस्।
ए खुसीलाई त त्यो कसैको नजर नलागोस् भने त्यसो न।
अब कसैको नजर नलागोस्, कसैदेखि नरिसाएस्, सधैँभरि पढाइमा फर्स्ट फर्स्ट हुने, भाइ बहिनीलाई पनि राम्रोसित पढाउने, ज्ञानी हुने है।
भनेर लाउनु
अब पैसा त छैन, उधारो एक केक ल्यायो। अब के एसमा फोजी ल्याउने, नानीकोमा पनि फोजी ल्याउने।
एसीमा फोजी पेलाउने भन्नु न।
मेरो भदैनीलाई शुभ आशीर्वाद छ। ए मलाई लाग्छ चिया। हस् नमस्कार।
जन्मदिन।
पक्को रिसाउ। ल ए के छ भुन्टे चुरा भनेको थियो एउटा कोही कोहीले, मलाई त टिका लगाइदिन्छ त चोरोले त।
मान्छे के हो न?
ल ह्याप्पी बर्थडे खुसी।
चुरा हो र?
नगर न बाबु न।
मम्मीले गरे भएपछि
ह्याप्पी बर्थडे खुसी बहिनी, ए
To you.
धन्यवाद।
भदैनी नमस्कार।
हेरौँ।
हेरौँ हेरौँ हेरौँ
नि
हेर्नु न त।
हेरौँ।
लाग्यो नि सानो लाग्यो होइन लाग्यो।
यसको पनि रिजन छ, मैले यो ल्याइदिनुको नि। युषाको पनि रिजन छ अरे, मेरो पनि रिजन छ।
म फोटो खिचेको
के हो?
के हो यस्तो यो? मैले के सोचेको थाहा? एकछिन त नालाई मलाई प्यार
हो अँ खोलेर किरै चाहिरहन्छ नि त त्यो
हो।
न न न न।
मैले अघि नै भनेको थिएँ त्यो कुरा नि, तर
गएर पनि गएर चाहिन्छ नि त त्यस्तो कुराहरू।
ओइ
के रहेछ खोलेर खोलेर ल।
थाहा भए
के हो यो?
यो टी सर्ट किन ल्याइदियो मैले भाउजू थाहा? यो खुसीले जाँदा पनि लुगै छैन भन्छ, यो लाइन्छ भनेर।
किन भन्नु
मिल्यो मिल्यो नि कुरा।
खोइ देखा त यता।
धन्यवाद।
यतापट्टि देखाउने ल। ह्याप्पी बर्थडे खुसीलाई, ह्याप्पी ह्याप्पी है। अर्कोचोटिबाट लुगा छैन नभनेस्, जति लुगा भए पनि पुग्दैन मेरो भदैनीलाई चाहिँ। त्यही।
रकेट।
धरा।
हाम्रो नेपालमा रकेटलाई नि धरामा भन्ने चलन आइसकेको छ गाइसहरू।
अब मेरो भाइको टर्न। मेरो भाइले चाहिँ दिदीलाई आफ्नो साख्य आमाले पाएको दिदीलाई टिका लगाइदिएछ।
आफ्नै है फेरि आफ्नै।
आफ्नै साख्य आमाले पाएको दिदीलाई लगाइदियो लगाइदियो।
उसले बुझाएन।
मेरो भाइले बुझ्दैन किनकि
बिहान लगाइदियो त बिचरा।
ए कहाँ कहाँ लगाइदियो टिका मलाई आज?
दिदीले बुझ्यो भने आज पनि तिहार हो नि त, त्यो म एकदम दामी भयो, एकदम दामी। ल ल ल हो लगाइदियो लगाइदियो लगाइदियो
त्यही त राख्दैन।
अलि पैसा दिइहाल त।
बाबु, लगाइदियो बाबु।
ओए 20 रुपियाँ।
20 रुपियाँ।
कति रुपियाँ?
20।
आमा अब धेरै चाहिँ म कमाएपछि तिमीलाई दिदी भन न।
खुसी रुँदै लाग्यो। ओ हेर तँलाई 20 रुपियाँ, तैँले यति 20 रुपियाँ दियो भनेर नरो भन्न भाइ।
ए खुसीको नरो भन न,
न
ला भन्नु।
म धेरै कमाएपछि तिमीलाई दिदी भन न।
लिनुस् लिनुस्।
म भोलि पर्सि कमाएर ल्याउँछु होला।
धन्यवाद। फेरि चोचा खेलेर खानुहोस् भनेर।
हो।
ढोक भाइ ढोक।
ढोक भाइ ढोक, ओइ बढेको दिन ढोकाउनु हुन्थेन यार।
भाग्यमान।
यो उसबले त मलाई त यस्तो पनि लगाइदियो रहेछ त।
त्यो त मैले लगाइदियो यस्तो यस्तो गर्नु होइन, त्यो यस्तो मुख जोडेर मात्रै लाग्यो।
यो तैँले लगाइदियो, बाबु लगाइदियो। यामा यस्तो गरेर लगाइदिनु हुन्थेन नि यार।
सुन, म के दिँदा।
ल यस्तो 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 पोज दियो पोज।
बचाऊ।
हात छ हात छ हात छ।
यो खुसी यो दिशालाई चाहिँ अझै पनि दिदीलाई केक खुवाइदिनु मन लागिरहेको क्या आज, एकदम यो स्पेसल केक हो कि।
Happy birthday to you.
तिमी खाऊ खाऊ छोरी, उसलाई खान लाभर हो क्या खासमा चाहिँ।
मलाई मलाई नि।
ल खाऊ सबैजना मिलेर केक खाऊ। ल भाउजू आउनु।
चक्लेट मेरो भेनालाई।
कसलाई दिने रे? भेना भाइ भन् बहिनी।
त्यही भए नि तपाईँले किन चुरा नलाइदियो बिचराले मेरो भेना?
यहाँ भेना भाइले चुरा ल्याइदिनु भनेर साली दिदी रिसाएर कस्तो छ। ल अर्कोचोटि है बहिना पत्ता गर्नु। ल त्यो चक्लेट दिनु हो।
के गरेर भेना फेरि न भेना।
दिनु हो। त्यो अर्को
ना
Thank you साली
पनि देऊ,
भेना, Thank you साली दिदी भन्न रे।
भन।
त्यो अर्को पनि देऊ।
Thank you साली दिदी।
गयो लिएर गयो।
अर्को चक्लेट।
न त
दिएन बिचराले।
भाइलाई पनि देऊ,
Thank you दिदी।
एक कुन्टा देऊ, त्यो सानो पनि देऊ।
Welcome. ए उसो भए आऊ भेनै आऊ।
धेरै पर्दैन।
सानो एउटा एउटा हो, एउटा दिनु।
ल तिमी गाई जस्तै पवित्र हुनु, गाईको यो खाएर भाग्यो त।
मलाई नि।
न तिमी पनि गाई जस्तै पवित्र हुनु।
के
ल युजिसाको त।
दिएन मलाई।
चुस्ने हो नि उसो।
बहिनीलाई पनि देऊ त्यो दुइटै।
ऊ चाहिँ को जाँदैन तिमी पवित्र।
उनीहरू हाम्रो
ए मलाई पो आशीर्वाद दिने हो त कहाँ उनीहरू?
सबैजना तिमीलाई दिइसक्यो हामीलाई चक्लेट दिनुहोस् ल।
यो चक्लेट लिक यो
भाग्छ।
मलाई चाहिँ एउटा मात्रै, दुइटै रहेछ, दुइटै रहेछ, दुइटै।
मम्मीलाई नि।
मम्मीलाई कहाँ दिनु परिहाल्यो नि।
यस्तो भयो।
खानु खानु आउनु।
माइजू लिनुहोस्।
के हो, ह्याप्पी बर्थडे छोरी भन्नु
धन्यवाद। लाउनु तपाईँलाई
ह्याप्पी बर्थडे विद्यार्थी हो।
सबै। ओ
ह्याप्पी बर्थडे गुरुमा, ए गुरुमा होइन, गुरुमाको छोरी भयो हो।
ए आज गुरु पूर्णिमा होइन? ल ल गुरु पूर्णिमालाई ल ल ल ल।
हो। Happy birthday, happy Teachers Day.
Teacher day भन ल। मम्मी भए टिचर डे भन्न परेन।
ल आज गुरु पूर्णिमाको तर्फबाट यो चक्लेट पनि दिँदैछ हाम्रो खुसी बहिनीले मम्मीलाई, तर मम्मीले किनिदिनु भएको क्या।
Mummy happy day.
के गर्ने फेरि?
गुरुआमा, नेपाली गुरुआमा।
नेपाली गुरु, ल नेपाली गुरुआमा पनि चल्दैछ त यार।
गुरुआमा।
भन्नु माइजू। माइजू। माइजू।
हामीले त केक काटेर खायौँ दाइ, हामीले त केक काटेर खायौँ नि।
देखाइदिनु न बाबुलाई।
हाय, आपके लिए। आ करो, आ गर्नु न, आ गर्नु न, आ गर्नु, आ गर्नु न एकचोटि।
आपके लिए।
त्यो बाबु भइदियो
मेरो मोटु भाइलाई हेर्नु न यहाँ। खाऊ खाऊ बाबु, मोटाउ खाऊ।
दाँत चाहिँ किराले खाएर त्यो गुल्लो चाहिँ त्यतैपट्टि क्या।
या मेरो छोरो चाहिँ यहाँ चक्लेट चोर्न आइसक्यो मेरो भाग, तर दाँत केही छैन, त्यही भएर मैले यो चक्लेट दिएन है यसलाई।
त्यही भएर चाहिँ पाउनु।
अचार को खाने ल,
म
बेला बेला पाउँदैन नि भाइ।
हस्, मिठो हुन्छ यो त।
नानी उसो पनि खाने हो र खुसी दिदीलाई बर्थडे गर्ललाई।
मस्त बनाएको त।
यो मलाई, म चाहिँ अलि धेरै खाने अचार। कसैलाई चाहिएमा सम्पर्क गर्नुहोला।
म सक्दिनँ।
जाडले भने हो कि बहिनी ल
चलाउनु पऱ्यो है, फरक्क भए जस्तो भयो।
के भयो मम्मी?
चलाउनु मोप लाउनु। ए
कहिले म तानिदिन्छु।
ओके साथीहरू, आज मेरो भदैनी बहिनीको बर्थडे यस्तै रह्यो। जस्तो भए पनि हामीले चाहिँ दुई फ्यामिली, भाउजू र मेरो फ्यामिली मिलेर चाहिँ हामीले बर्थडे मनायौँ। जस्तो भए पनि एकदम मनदेखि नै खुसी भएर मनाउने हो बर्थडे भनेको। धेरै तामझाम गरेर यो किनी त्यो किनी गरेर ऋण काडी काडी सबै कुरा गरेर चाहिँ हामी बर्थडे मनाउन सक्दैनौँ। त्यसै कारणले हामीले एकदम सामान्य र सिम्पल तरिकाले आज केक बनायौँ। तर केक एकदम स्पेसल थियो, यो मैले मात्रै भने होइन। Thank you बहिनी केक मन पराइदिनु भएकोमा। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र नयाँ साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, bye bye, see you, love you all.